तपाईँको the famous चलचित्र आउनु लाग्यो नि, तपाईँलाई थाहा नि?
यो हो, कहिलेबाट आउँदैछ भन्न न?
कहिलेबाट रे? कार्तिक 19।
ए, कार्तिक 19 गते। अच्छा, मैले त भने अब खोइ दारी जुङ्गा त नकटौँ हो होइन, अनि अर्कै फिल्मको लागि हो।
अनि मैले चाहिँ तपाईँलाई
उहाँले भन्नु होइन ठिक छ, मलाई यही गेटअप चाहिएको। ज्याकी नाम हो मेरो चाहिँ त्यो क्यारेक्टर, ज्याकी।
के भनेर चिन्ने हामीले? कलाकार हो सुरेश चौधरी भनेर चिन्ने कि राइट खतरा एडिटर हो है उहाँ भनेर चिन्ने कि कोरियोग्राफर हो भनेर चिन्ने?
सुरेश चौधरी चाहिँ कलाकारै भनेर चिनोस् म चाहिँ चाहन्छु होइन।
डर लाग्यो है मलाई।
यो दाढी र जुङ्गाको, दाढी जुङ्गा त अहिले छैन त्यतिखेर थियो है। अब त्यसको डायलग चाहिँ मलाई मन परेको होइन, त्यहाँ लेखेको छ यो दाढी र जुङ्गाको कुरा कसैले पनि नगरे, जबसम्म त्यसलाई यो घरमा भित्राइँदैन तबसम्म दाढी जुङ्गाको कुरा कसैले पनि नगरे।
Well done, well done. नमस्कार, फिल्मी पार्टी टिभी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक स्वागत छ। आज हामी कुराकानी गर्न लागिराखेका छौँ कलाकार सुरेश चौधरी र उहाँको एक्ट रहेको चलचित्र the famous अब चाँडै नै प्रदर्शनमा आउन लागिरहेको छ। कार्तिक 19 गतेबाट यो चलचित्र प्रदर्शनमा आउन लागिराखेको छ। यस चलचित्रमा उहाँले अभिनय गर्नुको साथसाथै अन्य धेरै विधामा पनि सक्रिय स्वरूप काम गरिसक्नु भएको छ। हामी उहाँसँग रमाइलो कुराकानी गर्न लागिराखेका छौँ। सुरेशजी, हार्दिक स्वागत छ यहाँलाई फिल्म पार्टी टिभीमा।
Thank you.
हाँस्नुभयो त, thank you भन्दा नि। फिल्ममा हुन्छ नि पुरा त्यो तपाईँको मैले फिल्म हेरेको थिएँ कि the last किसमा पुरा खल पात्रमा या है, त्यस्तै स्वागत गर्दाखेरि त पुरै मुस्कान दिनुभयो त।
ए होइन, अब फिल्ममा त त्यो एउटा क्यारेक्टर हो होइन, अब क्यारेक्टर हिसाबमा जानै पऱ्यो होइन, तर मेरो क्यारेक्टर त्यस्तो चाहिँ छैन, मेरो क्यारेक्टर यस्तै हो, हाँसिराख्ने।
यस्तै हो है।
हजुर
चितवन हुनुहुन्छ, तपाईँको गृह जिल्ला चितवन।
हजुर
चितवनमा आउँदा बेला बेला भेट हुन्छ हाम्रो है, तर यसरी कुराकानी गर्ने मौका मिलेको थिएन।
हजुर।
आज मौका बल्ल मिलिराखेको छ। खास चितवनमा अहिले चाहिँ यो सिजनमा आउनुको कारण के?
अब यो चितवन आउनुको कारण दुईवटा भयो यो सिजनमा। एक त दसैँमा घर आउनै पर्यो, सबै नेपालीहरूको यही त हो मौका होइन, नत्र भने कोही कहाँ कोही कहाँ हिँड्छन् होइन। यो बेलामा चाहिँ अब घरमा गेट टुगेदर गरिन्छ, भेटिन्छ होइन। र अर्को कुरा के छ भने एउटा मुभी गर्न लागिरहेको छु जसको लोकेसन हन्टिङको लागि म उहाँ मनहरीभन्दा भित्र गएको थिएँ। त्यहाँ पनि रमाइलो दृश्यहरू रहेछ हाम्रै वरिपरि नै। अनि त्यसपछि म यहाँ यो कालिका डाँडा पारिपट्टि ढोडिने भन्ने ठाउँमा पनि गएँ, त्यहाँ पनि मलाई मन पर्यो। अब जस हेर्दैछु कहाँ सुट हुन्छ होइन, आफ्नो स्टोरी अनुसार कहाँ म्याच हुन्छ होइन, त्यो क्रममा चाहिँ खास चाहिँ अहिले आइपुगेँ म।
तपाईँको the famous चलचित्र आउनु लाग्यो नि, तपाईँलाई थाहा नि?
यो हो, कहिलेबाट आउँदैछ भन्न न?
कहिलेबाट रे? कार्तिक 19।
ए, कार्तिक 19 गते। अच्छा,
अनि मैले चाहिँ तपाईँलाई सोधिरहेको थिएँ, तपाईँ चितवन अहिले किन आउनुभयो भन्दाखेरि अलिकति प्रमोसनको लागि पनि भन्नुपर्छ नि। तपाईँ त नयाँ फिल्मको लोकेसनको लागि मात्र भन्नुभयो, तपाईँ र बिर्सिनु भयो कि भनेर मैले सम्झाइदिएको कि the famous कार्तिक 19 गतेबाट आउँदैछ है।
ए the famous कार्तिक 19 गतेबाट आउँदैछ है, सुन्नुभयो नि तपाईँहरूले पनि।
त्यसमा तपाईँको अभिनय कस्तो छ, के छ, भूमिका कस्तो छ? त्यो प्रोमो हेर्दा त पुरा है टक्क लाएर एउटा खलपात्रको देखेको थिएँ मैले, खलपात्रको भूमिकामा तपाईँको मुखबाट सुन्न चाहन्छन् दर्शकहरू, तपाईँको भूमिका के छ?
अब म चाहिँ अब डाइरेक्टर साहबहरूले चाहिँ जहिले पनि मान्छे चाहिँ खल जस्तो देखिँदैन होइन, तर क्यारेक्टर चाहिँ खोइ किन खालि खल पात्रै बनाइदिन्छन्। यसमा पनि अब भनौँ न नेगेटिभ नै त्यस्तो किसिमको छ, जुन एउटा कलेजको स्टुडेन्ट हुन्छु म पनि, र त्यो स्टुडेन्टको बिचमा एउटा केटी हुन्छ जसलाई म मन पराउँछु, त्यही बिचमा अब हिरोसँग अब त्यही त हो नि।
तपाईँले मन पराउँदा पराउँदै जाने भयो है। त्यो रोमान्स भन्ने फिल्ममा पनि तपाईँले मन पराउनु भएको थियो आफ्नो साथीलाई है।
एकदमै
तपाईँ हिरो हुनपर्ने होइन, खल पात्रमा खल भूमिकामा चाहिँ किन?
नै। अब हिरो त म पनि हिरै हो नि, अब खलनायक भएन भने नायकको कामै छैन।
होइन, सकारात्मक
त्यही अब खलनायकको भएन भने त्यो नायकको कामै छैन। त्यस कारणले गर्दाखेरि होइन, म बिना त त्यो हिरो त अधुरो छ नि। सरी, म बिना भनौँ न, मतलब खल पात्र बिना चाहिँ हिरो चाहिँ अधुरो हुन्छ।
भनेपछि द फेमसमा कस्तो छ तपाईँको खल पात्रमा पनि कस्तो किसिमको क्यारेक्टर छ, त्यो के के गर्छ त्यसले?
यो एउटा यस्तो छ, अब सिधा भन्नुपर्दाखेरि एउटा लभर बोय भन्दा नि फरक पर्दैन, वान साइडेड क्रेजी, एकदम पागल प्रेमी।
पागल प्रेमी भनेपछि एक कुरो माया गर्नुहुन्छ है,
बिल्कुल एकदम एक कुरो माया गर्छु र मायाको लागि जे पनि गर्न सक्छु।
है मान्छे मार्न पनि पछि नपर्नु।
अब त्यो चाहिँ नभने फेरि तर्सेला।
फिल्ममा अहिले हामीले फिल्मको कुरा गरिरहौँ कि हामी।
ए अच्छा अच्छा, द फेमसमा चाहिँ मान्छे पनि मार्दिनँ, ए सक्छु।
ओके, अब समीर बलामी कस्तो काम गर्नुभएको छ उहाँले?
समीर चाहिँ कम उमेरको हुनुहुन्छ हुन चाहिँ होइन, तर पनि उहाँ धेरै ट्यालेन्टेड हुनुहुन्छ। साँच्चै भन्नुपर्दाखेरि the famous चाहिँ उहाँले राम्रो बनाउनु भएको छ।
तपाईँले कसरी यो द फेमसमा भनौँ न फेमससँग काम गर्ने सोच कसरी आयो, कसरी चाहिँ अगाडि बढ्नुभयो कि यो द फेमसको टिमसँग कसरी समझदारी गर्नुभयो?
अब द फेमसमा चाहिँ के भयो भने मेरो चाहिँ अफिस सुर्खुटेमा चाहिँ हाम्रो समीरजी आउनुभयो। अनि समीरजीले द फेमसको स्टोरीहरू सुनाउनु भयो मलाई। अनि द फेमसको स्टोरी सुनिसकेपछि त्यतिखेर मेरो दारीजुङ्गा अब कपाल लामो लामै थियो। अनि मैले त भनेँ अब खै दारीजुङ्गा त नकाटौँ हो होइन, अनि अर्कै फिल्मको लागि हो। उहाँले भन्नु होइन ठिक छ, मलाई यही गेटअप चाहिएको। ज्याक्की नाम हो मेरो चाहिँ त्यो क्यारेक्टर, ज्याक्की। ज्याक्कीको अलिकति यस्तै ज्याकजिक हुनु पऱ्यो कि, एकदम चिल्लो राम्रो होइन, एकदम ह्यान्डसम केटा चाहिएको छैन अरे कि उहाँलाई। त्यो क्यारेक्टरमा अलिकति एकदम भनौँ न डर लाग्दो, घिन लाग्दो त्यस्तो किसिमको चाहिने सम्भव मेरो त्यतिखेर त्यस्तै थियो। उहाँलाई त्यो म्याच भयो र अनि अब दुवैजनाको मन मिल्यो भनौँ न एक किसिमको। मलाई त्यो क्यारेक्टर पनि मजा लाग्यो, यो क्यारेक्टरमा ठिकै छ, मलाई प्लस पोइन्ट हुन्छ भनेर चाहिँ म उहाँसँग सहमति जनाएँ।
त्यसरी चाहिँ सिनेमामा काम गर्नुभयो है।
हजुर
एउटा कुरा मैले सुनेको कुरा भनौँ, सुरेश चौधरी हिरो बनेर काठमाडौँ छिरेको अरे नि त हो, हिरो बन्न छिरेको अरे नि त, अनि अहिले खल पात्र बन्नुभयो।
भन्नुहोस् न। ए अब यस्तो छ कि हिरो त हेर्नु मेरो विचारमा सुरेश मात्र होइन, काठमाडौँ छिरेका सबै हिरो बन्न छिरा हुन्। रोमान्स हिरोइनसँग गर्न नपाए नि रोमान्स फिल्ममा चाहिँ खेलेर सन्तुष्टि चाहिँ गराएको छु।
त्यसले चाहिँ जस रोमान्स फिल्ममा चाहिँ खेल्नुभयो।
हजुर।
ओके, अब भनौँ न तपाईँ धेरै विधामा आबद्ध हुनुहुन्छ, मलाई बडो गजब लाग्छ। एक्टिङ पनि गर्नुहुन्छ, उता सिनेमाको सम्पादन एडिटिङ पनि बडो गजबले गर्नुहुन्छ, यता सिनेमाको कोरियोग्राफर पनि तपाईँको दखल राम्रै छ। किन होला यस्तो मल्टी ट्यालेन्ट सुरेश चौधरी है?
समयले अब एक त मेरो पहिलो बेस नै मेरो चाहिँ डान्स है। मैले एउटा भनौँ न केरलमा गएर भरतनाट्यमको ट्रेनिङ गरेँ, त्यसपछि बम्बईमा आएर वेस्टर्न डान्सको ट्रेनिङ गरेँ होइन, त्यो चाहिँ मेरो बेस भयो। त्यसपछि आएर थुप्रै नाटकहरू मैले डिरेक्सन गरेँ रङ्गमञ्चमा र सडक नाटकमा पनि गरेँ होइन, र आफै पनि भनौँ न कुनै न कुनै क्यारेक्टरमा इन्भल्भ भएँ त्यो नाटकहरूमा। त्यो हिसाबमा चाहिँ मेरो चाहिँ बेस नै अब पहिलेदेखि डाइरेक्सन पनि गर्ने र एक्टिङ पनि, मतलब काम पनि गर्ने र एज एन एक्टर भएर पनि आउने सोच नै हो। अब एडिटिङको कुरा के छ भने समयअनुसार सिक्नै पर्छ, जान्नुपर्छ, कुनै पनि विधामा पछाडि किन पर्नु होइन। त्यो हिसाबमा चाहिँ एडिट चाहिँ म यता उता हातमा जुत्ता भन्ने फिल्मदेखि नै मेरो इन्ट्रेस्ट थियो, किन एडिटिङ कसरी सिनेमालाई राम्रो राम्रो चिजहरू राखिरहेछन् म हेर्थेँ कि मलाई मजा लाग्थ्यो त्यो चिजमा। अनि पछि पछि चाहिँ अब एडिटिङ चाहिँ गर्नै पर्दो रहेछ, किन एक त म डिरेक्टर बन्दैछु भने अथवा एक्टर बन्दैछु भने म एडिटिङको नलेज चाहिँ लिनै पर्छ है भनेर मैले एडिटिङमा पनि हात हालेँ।
भनेपछि जो सबैको नलेज लिएको राम्रो होइन।
एकदमै।
अब यी धेरै विधाहरूमध्ये कुन विधालाई तपाईँ अगाडि बढाउन चाहनुहुन्छ? सुरेश चौधरीलाई के भनेर चिन्ने हामीले? कलाकार हो सुरेश चौधरी भनेर चिन्ने कि खतरा एडिटर हो है उहाँ भनेर चिन्ने कि कोरियोग्राफर हो भनेर चिन्ने?
सुरेश चौधरी चाहिँ कलाकारै भनेर चिनोस् म चाहिँ चाहन्छु होइन। होइन, किनभने मेरो बच्चैदेखिको एउटा हबी हो यो। हबी भन्दा पनि मेरो यो लक्ष्य हो, मिसन हो।
लक्ष्य हो।
एउटा सिपाहीको रुल्स हुन्छ do or die. मेरो लाइफमा यही नै भयो, do or die. यो लाइनमा, मिडिया लाइनमा, कला लाइनमा कि म मरेँ कि म गरेँ, योभन्दा म अन्त केही सोच्नै सक्दिनँ।
भनेपछि तपाईँको सुरुवात यसैबाट भयो, अब अन्तिम पनि यसैबाट हुनेछ।
अन्त्य पनि यसैमा एकदमै।
अब सिनेमा तपाईँले बनाउँदै हुनुहुन्छ है, मैले कता कता सुनेको थिएँ, अघि पनि भनिसक्नु भयो लोकेसन हेर्न आएको भनेर मैले गेस गरिसकेको थिएँ। अब बन्ने सिनेमाको बारेमा केही हाम्रो दर्शकलाई केही फोन आए जस्तो छ, यो द फेमसको प्रमोसनको लागि आएको हुनसक्छ। भनेपछि नयाँ सिनेमा बनाउँदै हुनुहुन्छ अब होइन, के छ नयाँ सिनेमाको बारेमा थोरै?
हजुर। अब नयाँ सिनेमा एउटा दुई प्रान्तको द्वन्द्व जस्तै हो, जहाँ दुई समुदायका, एउटा यो चाहिँ झट्ट भन्नुपर्दाखेरि मुस्ताङे राजा र मल्ल राजाको बिचको द्वन्द्व हो।
हजुर
यो काल्पनिक हो भने, तर मेरो स्टोरीमा यही नै छ, मल्ल राजा र मुस्ताङे राजाको द्वन्द्व छ।
है, सुटिङ पुरा चितवनमा हो?
हजुर। सुटिङ चितवनमा भन्दा पनि स्टोरी मेरो चाहिँ पर्वत र मुस्ताङतिरको हो, तर यसमा धेरै भिएफएक्स गर्नुपर्ने हुन्छ र कलाकारहरू पनि धेरैभन्दा धेरै छन्। त्यो हिसाबमा चाहिँ मलाई चाहिँ मेरो गृह जिल्लामा सजिलो हुन्छ कि भनेर मात्रै हुँ, किन कलाकार पनि यहाँ अब खानी हो, चितवन जिल्ला कलाकारको खानी छ। त्यस कारणले गर्दाखेरि मलाई सपोर्ट पनि हुन्छ, त्यो भएर अनि मलाई सजिलो पनि हुन्छ। त्यसैले आफ्नै गृह जिल्लामा गर्ने भनेर सोच बनाऊँ। अब मिलेन भने जानै पर्छ, अन्त मिलेसम्म यहीँ गर्ने।
ओके, अब द फेमसकै थोरै कुराकानी गरौँ, किनकि यो चलचित्र कार्तिक 19 गतेबाट प्रदर्शनमा आउन लागिराखेको छ है। प्रमोसन कस्तो छ, कसरी भइराखेको छ, कसरी अगाडि बढिराखेको छ?
द फेमसको प्रमोसन त अब समीरजी आफै पनि एउटा मिडियामा हुनुहुन्छ, उहाँले चाहिँ अब पक्कै पनि बेजोडका साथ गरिराख्नु भएको छ,
हुन्छ, गर्नुभयो होला होइन, गरिरहनु भएको छ।
उहाँ भनौँ न गीतहरू बजेको धेरै देख्छु म, खुसी लाग्छ। गीत पनि राम्रो बनेछ। जस्तै यसमा हाम्रो भाइ मधुकर बलामी चाहिँ एकदमै राम्रो भिएफएक्स गर्नुभएको छ होइन, एकदमै भिएफएक्स असाध्यै राम्रो गर्नुभएको छ।
हजुर, एडिटिङ राम्रो गर्नुभयो।
जस उहाँको चाहिँ पहिलो हो, पछि उहाँले धेरै फिल्ममा गर्नुभयो, वृन्दामा भयो, पछि लटमा हिट भएको फिल्म वृन्दामा पनि उहाँले गर्नुभयो। तर उहाँको सुरुवात चाहिँ भिएफएक्स धेरै टाइम लगाएर गर्नुभयो यो चाहिँ द फेमसमा, र साँच्चै भन्नुपर्दाखेरि असाध्यै राम्रो पनि छ।
यो गीतलाई जुन किसिमको क्रोमा काटेर एनिमेसन हालिरहनु भएको छ नि, यो सोच नयाँ नै राख्नु भएको रहेछ। पहिलेबाट यो सोच तपाईँहरूको थियो कि पछि यो गरौँ भनेर गर्नुभएको हो, के हो? अनि यो जब यो गीतहरू सार्वजनिक भइराखेका छन्, कस्तो प्रतिक्रिया दिनुभएको छ एनिमेसनवाला गीतहरूलाई लिएर?
अब यो सोच चाहिँ पहिलेदेखि नै थियो हाम्रो समीरजीको, डाइरेक्टर साहब समीरजीको चाहिँ पहिलेदेखि नै सोच, मेरो फिल्मको गाना चाहिँ सब एनिमेसन हुनुपर्छ भन्ने थियो उहाँको चाहिँ। र मधुकर बलामी पनि, भाइ मधुकर बलामी पनि बहुतै मेहनती, ल हुन्छ म पनि गर्न सक्छु, हामी नेपालमै गर्न सक्छौँ, म पढिरहेको छु, पढ्दा पढ्दै म गर्छु, सक्छु, कन्फिडेन्स भाइ मधुकरको पनि खतरा थियो त्यो बेलामा। त्यो हिसाबमा पनि समीरजीले चाहिँ मेरो सिनेमामा सबै नै एनिमेसन नै भएको सङ राखौँ, भिडियो बनाऊँ भनेर उहाँले चाहिँ सोच्नु भएको हो। अनि म पनि अब भनौँ न अब हुन्छ त, मलाई नै रमाइलो होइन, मलाई रमाइलो हुन्छ नि, एउटा नयाँ नयाँ विधामा जानु पाउँदा त रमाइलो लाग्छ नि होइन। तर हेरिसकेपछि दर्शकहरू हेर्दाखेरि चाहिँ के भन्नुहुन्छ भने धेरै भई साथीभाइहरू दर्शक पनि एनिमेसन गरेको हो भनेपछि मात्र थाहा पाउँछ, नत्र थाहा पाउँदैन।
है।
यो एनिमेसनै गरेको हो भनेपछि अनि बल्ल ए एनिमेसन गरेर रहेछ है भन्छ, नत्र पाउँदैन, थाहै पाउँदैन।
अब भनौँ न सिनेमामा कस्तो कस्तो क्यारेक्टर निर्वाह गर्न मन लाग्छ, म गर्ने सोचमा हुनुहुन्छ भनौँ न, यस्तो पायो भने चाहिँ म गर्छु है भन्ने हुन्छ नि त।
अब यस्तो पायो भन्न पनि डिफ्रेन्ट डिफ्रेन्ट टाइपको मैले जुन जति पनि गरेको छु त्योभन्दा फरक होस्, जुन कि मलाई च्यालेन्जिङ होस्, मलाई गर्न गाह्रो होस् होइन, जुनमा च्यालेन्ज हुन्छ त्यहाँ नै मजा आउँछ कि, अनि च्यालेन्ज भएन भने मजा आउँदैन। म फेरि अलिकति त्यस्तै स्वभावको छु, च्यालेन्जिङ स्वभावको छु हल्का।
ओके, अब एकछिन द फेमसमा तपाईँको डायलग एकछिन सुन्नु पऱ्यो, हाम्रो दर्शकलाई सुनाइदिनुहोस् एउटा डायलग, जुन डायलग तपाईँलाई बहुत मन परेको छ, the famous.
हे
डर लाग्यो है मलाई।
यो दाढी र जुङ्गाको, दाढी जुङ्गा त अहिले छैन त्यतिखेर त्यो है, अब त्यसको डायलग चाहिँ मलाई मन परेको होइन। त्यहाँ लेखेछ यो दाढी र जुङ्गाको कुरा कसैले पनि नगरे, जबसम्म त्यसलाई यो घरमा भित्राइँदैन तबसम्म दाढी जुङ्गाको कुरा कसैले पनि नगरे।
है, वेल डन, वेल डन, बडो गजब गर्नुहुँदो रहेछ तपाईँको त्यो एक्टिङ हेर्दा मलाई पनि एक्टिङ गरौँ गरौँ लाग्यो
धन्यवाद। ए है हुन्छ नि, गरौँ न, तपाईँ पनि भयङ्कर एक्टर हो नि त, हामीभन्दा खतरनाक।
हो है।
हामी त अब
अनि यो कसले चलाइदिन्छ नि
यो पनि चलाउने चलिहाल्छ नि, त्यो पनि टिभी फिल्मी पार्टी म चलाइदिन्छु भन्न नमिल्ने सक्दिनँ म त।
फिल्म पार्टी टिभी कसले चलाइदिने है?
एकदमै
ओके, अब हुन्छ, अब कुनै समयमा कुनै त्यो तपाईँहरूले अवसर दिनुभयो भने चाहिँ गर्नु पर्ला है।
एकदमै किन नहुने, अवसर त पाइहाल्छ नि।
हुन्छ, हेरौँ अब कतिको अवसर दिनुहुन्छ।
ए धेरै तपाईँ ट्यालेन्ट हुनुहुन्छ, तपाईँले अवसरको त के भन्छ भने कतिको दिनुहुन्छ होइन, कतिको हामी खोज्ने हो भन्ने कुरा। तपाईँ जस्तो ट्यालेन्ट मान्छेलाई हामी त खोजी खोजी आउने हो।
ठिक छ, ठिक छ। अब मैले अभिनय गर्दै हिँडेँ भने यो फेरि नजाला होइन, किनकि तपाईँहरूको अभिनय के अरे इन्टरभ्यू मैले लिन पर्यो होइन। ठिक छ, अब हेर्दै जाउँ। अन्तिममा हामी कुराकानीको अन्तिममा छौँ। फिल्मी पार्टी टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
फिल्मी पार्टी हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई अब नजिकै तिहार पनि छ र छठ पनि छ, यी दुवैको शुभकामना छ सम्पूर्ण घर बसेर हेरिरहनुभएका फिल्मी पार्टी। अब मेरो फिल्म the famous 19 गते पक्कै पनि हेरिदिनु होला र हेरेर रमाइदिनु होला, यही नै आशा छ। र अन्त्यमा तपाईँलाई पनि धन्यवाद छ।
हुन्छ, अब समय दिनुभयो होइन, तपाईँ काठमाडौँ जान लाउनु भएको थियो, मैले च्याप्प समातेर तपाईँलाई ल्याएर इन्टरभ्यू गराएँ होइन। अब तपाईँको समय बर्बाद गराएँ, त्यसको लागि चाहिँ अब अलिकति सरी भन्न चाहन्छु। जे भए पनि द फेमसको प्रमोसन भएको छ, यही सोच्नु है। समय दिनुभयो, thank you so much. र यो स्थान, यो ठाउँ चाहिँ उपलब्ध गराइदिनु भयो भेजी डिलाइटका हाम्रा साथी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। छुट्यौँ, best of luck the famous.